सो गाइज, आज चाहिँ मका एउटा डुक रहेको छ। यसमा चाहिँ यो अरू ग्यारेजबाट आइएको छ अहिले भर्खरै। के भइरहेको छ भन्दाखेरि यो स्टार्टिङ समस्या छ अरे। अनि उहाँ अर्को ग्यारेजवाला चाहिँ यो एउटा मोटर हालिदिएको रहेछ। ब्याट्री साइटीको तार त्यस्तै छ, छुट्याएको भर्खरै हेर्न सक्नुहुन्छ। यो यस्तै आएको थियो। त पहिला हामी यसको यतिकै डाइरेक्ट गरेर हामी तार यहाँ सटाएर अनि हेर्छौँ कि यसमा के भएछ। एकचोटि सटाउँदो रहेछ। सो गाइज, ब्याट्रीको तार हामी सटायो। अब चाबी अन गर्छौँ। सो मिटरमा त लाइन आइरहेको छ, सेल्फ हानेर हेर्छौँ कि स्टार्ट हुन्छ कि हुँदैन। सो गाइज, लिएर आएको छैन, मोटर पनि भर्खरै हालेछ। सो गाइज, यो भइरहेको छैन किनकि इन्जिनै घुमाइरहेको छैन त। सो एकचोटि पहिला यो कभर खोलेर हामी पहिलोचोटिमा यो कभरै खोलेर हेर्छौँ कि इन्जिन घुमेछ कि छैन। सो पहिले यसको कभर खोलिदिन्छौँ हामी। सो गाइज, यसको पिस्टन सिज भइसकेको जस्तो छ, जस्तो कि म हेराउन चाहन्छु तपाईँहरूलाई। यो घुमाउँदा पनि घुमिरहेको छैन, उल्टो घुमाउँदाखेरि हेर्नु एक भाउ जति घुम्छ, जस्तो कि हेर्नु यो अड्किहाल्यो। सो यसको के भन्छ भेल, बाङ्गेर पिस्टनमा छोइरहेको छ, हेर्न सक्नुहुन्छ। यसको भेल चाहिँ बाङ्गिसकेछ। सो भिडियो हेरिराख्नु होला, हामी खोलेर हेर्छौँ कि कसरी बाङ्ग्यो, किन बाङ्ग्यो। सो हेलो गाइज, मेरो नाम रुपेश पण्डित। तपाईँहरूलाई सुरुमा हेराएको थियो डुक हामी कहाँ आएको थियो, त्यसको के प्रब्लम छ त्यो देखाएको थियो त भिडियो अघि हेर्नुभएको होला। त्यस्तै गरी हामी अहिले चाहिँ इन्जिन ओपन गरिसकेका छौँ, जस्तो कि गाडीबाट बाहिर निकालिसकेका छौँ। तपाईँले डिटेलमा बताउनेवाला छौँ, बिस्तारै बताउनेवाला छौँ कि यो इन्जिन सिज किन भएछ, के यसमा कमी छ कि यो बस्यो भनेर। डुक 200को इन्जिन तपाईँ हेर्न सक्नुहुन्छ। अहिले पनि हामीले यो घुमाउँदाखेरि केही घुमिरहेको छैन। सो यो किन सिज भयो त्यो बताउनेवाला छौँ, अनि कसरी सिज भयो, अनि के खराब भएछ, अनि के के फेर्नुपर्छ यसमा, त्यो पनि तपाईँले डिटेलमा बताउनेवाला छौँ। त भिडियो हेरिराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन अलमा क्लिक गर्नु होला। फर्स्ट त भिडियो सुरु गरौँ। सो गाइज, हामी पहिला यसको एडजस्टर खोलेर निकालिदिन्छौँ, जस्तो कि एडजस्टरलाई पहिला झिकिदिन्छौँ। अनि यो धेरै जोबजाब, यो के अरे मोटरसाइकलमा यो धेरै जोबजाब बनाउनु भएको छ सरले, यो बाइकवाला सरले होइन। र यसको एडजस्टर यो रहेको छ, हेर्न सक्नुहुनेछ। यसलाई हामी साइडमा राखिदिन्छौँ। अनि त्यसपछि यसको केम साफ्टको माथिको कभर खोल्छौँ, जुन केम साफ्टको चेम्बर कति मान्छेले भन्छ। सो यसलाई पहिला खोलिहाल्छौँ कि किन यो यस्तो भयो भनेर। सो गाइज, अहिले यो चेम्बर खोलिसकेको छ, अब हामी यसलाई बाहिर निकाल्छौँ यसलाई। सो हेर्न सक्नुहुन्छ यसको हालत यस्तो रहेको छ। अनि यो यहाँ बोन्ड पनि लगाएको छ। यो बोन्ड त लाउने पनि होइन कि, जस्तो हेभी हेभी इन्जिनमा त बोन्ड लाउने होइन कि यो माथिपट्टि चाहिँ। सो यसको हामी केम चेन निकाल्छौँ, केम साफ्ट यो सेम सेमै हुन्छ। यो फिट गर्ने बेला चाहिँ पत्ता लगाउनु पर्छ आफूले। सो यसलाई हामी साइडमा राख्छौँ। अनि यो किन यो नघुमेको, जस्तो कि यसको हामी यो रोकरको कुरो गर्दाखेरि रोकरहरू त ठिकै देखिरहेको छु हामी होइन, रोकरहरू सिमहरू चाहिँ ठिक छ होइन। अब हामी चाहिँ यसको यो हेड खोलेर पुरै बाहिर निकालेर हेर्छौँ। गाइज, यसरी चाहिँ नहाल्नु होला। यो हेर्न सक्नुहुन्छ यो कसरी हालेछ पहिलाको मिस्त्रीले, यसरी चाहिँ नहाल्नु होला। अनि यो नट चाहिँ नहाल्नु होला, यसको प्रपर रड आउँछ, नट आउँछ, त्यो बोल्टु चाहिँ हाल्नु होला। यो बोल्टु नहाल्नु होला, नत्र खिया हाल लाग्यो भने चाहिँ भाँचिन्छ। यतापट्टि पनि त्यही नट हालेको छन्। सो गाइज, यो पुरै सुलेसनले चिप्काइदिएको छन्। सो यस्तो चाहिँ काम नगर्नु होला, यो सुलेसन हालेर हाल्ने काम चाहिँ नगर्नु होला। सो अब यसलाई साइडमा हामी राख्छौँ, धेरै न कुरो गर्दाखेरि।
अब यो हेर्न सक्नुहुन्छ यहाँ 14 नम्बरको बोल्टु छ, देखाउँदैन राजा। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ 14 नम्बरको चारवटा बोल्टु छ। यो चारवटा बोल्टु चाहिँ खोल्यो भने हाम्रो हेड आउँछ। अनि यो एउटा कुरो अझै भनिदिन चाहन्छु, जस्तो कि यहाँ देखाउँदो रहेछ यो छ नि, यो चाहिँ के भन्छ लो ओइल प्रेसरको यो सेन्सर हो। कतिको प्रेस गरिरहेछ मोबिल माथि कतिको आइरहेको छ त्यसको यो सेन्सर हो। यसको चाहिँ तारै जोडेको थिएन, अहिले पनि हेर्न सक्नुहुन्छ यसमा तार सार केही जोडेको छैन। त अनि कसरी मिटरमा सेन्स गरोस् भनेर यसमा मोबिल आएछ कि आएछ छैन भनेर मलाई त लाग्छ कि यो मोबिल नै आएर यो यस्तो कहानी भएछ, हिट ओभर हिट भएर। सो यसलाई पहिला हामी ओपन गरिदिन्छौँ 14 गोटीले। अहिले चाहिँ यो रड खोलिसकेको छ, हेर्न सक्नुहुन्छ यो चारवटै रड चाहिँ खोलिसक्यो हामी हैन। अनि यो दुईवटा भित्र पनि वासर अहिले रहेको छ, त्यो भित्रको भित्रै वासर राखौँ। अब डाइरेक्ट हामी यसलाई हेडले माथि उठाउँछौँ अनि हेर्छौँ कि यो के भएछ। सो गाइज अहिले चाहिँ हाम्रो यो हेड निस्क्यो अनि हेडलाई यसरी चेप्नु होला अनि हेर्न सक्नुहुनेछ भेल भाँचिसकेको छ, भेल भाँचेर यसमा छिरेको छ, त्यही भएर चाहिँ त्यस्तो भइरहेको थियो। त्यसो हामी यसको पहिला सिलिन्डर पनि निकालिदिन्छौँ। सिलिन्डरमा के आवश्यकता छ सिलिन्डर चेक गर्छौँ यसलाई साइडमा राखेर। त्यसो गाइस सिलिन्डरको हालत हेर्न सक्नुहुनेछ, सिलिन्डरको हालत कुछ यस्तोको रहेको छ हैन। सो अब सिलिन्डर पनि बाहिर हामी निकालिदिन्छौँ। सो गाइज यो सिलिन्डर रहेको छ, हेर्न सक्नुहुनेछ। यो सिलिन्डरमा के भएको छ भने केही भएको छैन सिलिन्डरमा चाहिँ हैन। सिलिन्डर चाहिँ एकदम बवाल रहेको छ। सबै कहानी भएको कहानी चाहिँ हेडमा भएको रहेको छ। जस्तो कि यो पिस्टन रहेको छ, पिस्टन पनि त्यस्तो खासै नराम्रो चाहिँ छैन हैन। अनि खासै त्यो पिस्टनमा चाहिँ के भन्छ लोड परेको छैन। सो कनेक्टिङ सनेक्टिङ सबै राम्रो छ। सबै कहानी भएको चाहिँ यो हेडमा हो। अनि यो हेडमा चाहिँ कहानी किन भयो, पहिला यसको हामी सिम झिकिदिन्छौँ। सो यो सिम रहेको छ, तपाईँलाई थाहा होला सायद, यो सिम हो के, यो हेडमा हुन्छ। सो गाइज दुईवटा सिम झिकेर हामी यता म्याग्नेटमा सटाइदियो अहिले फिलहालको लागि। यो हरायो भने चाहिँ अलिकति झाउ हुँदो रहेछ। अनि फेरि यता पनिको दुईवटा हामी निकालिदिन्छौँ। अनि अब यसमा नाप्ने कुरै भएन कि कसरी नाप्ने के गर्ने, किनकि भेलसेल सबै बाङ्गेर भाँचेर आएको छ। त सो यताको हेर्न सक्नुहुनेछ यताको पोजिसन, जस्तो कि यो पुरै के भन्छ पुरै भाँचिसकेको छ। यो भेल भाँचेर पुरै हेडमै छिरिसकेको छ हैन। त सो यो किन यस्तो भयो त, यो यस्तो हुने कारण चाहिँ त्यो मोबिलमा पास भएर हो कि मोबिल माथि आएन अनि यो चाहिँ गयो। अनि यो चाहिँ गेस्किट रहेको छ। अनि अब यसमा गर्ने हामीले पिस्टन फेरिदिने, यो भेल फेर्ने, अनि एकदम बवाल तरिकाले जस्तो कि हेर्न सक्नुहुन्छ। अहिले पनि तपाईँले हेराइदिन चाहन्छु, जस्तो कि हेर्नुहोस् यो भेल यहाँको होइन, यहाँको भेल यहाँ भाँचिसकेको छ। अनि त्यही भएर यो पिस्टनमा गएर ठोकिरहेको थियो, अनि ठोक्दाखेरि चाहिँ आवाज आइरहेको थियो हैन, त्यही भएको। सो हेर्न सक्नुहुनेछ। अब हामी यसलाई धेरै कुरो नगर्दाखेरि अब यसलाई बाहिर हामी राख्छौँ। अनि यो पुरै हेल के अरे भेल पुरै जाम छ। अनि यसमा अब हामी के के खर्च देख्यौँ भन्दाखेरि त्यो पनि तपाईँहरूलाई बताइदिन चाहन्छु। सो गाइज यो इन्जन किन सिज भएको, भेल किन गएको पहिला त्यो बताइदिन चाहन्छु। यसमा हेडमा मोबिल पुगेन अनि यसको के भन्छ ओइल सेन्सर चाहिँ जुन ओइल प्रेसर सेन्सर हुन्छ त्यो बिग्रेको रहेछ, त्यसमा तारै नजोडेको रहेछ अनि त्यसले सेन्स गर्न पाएन मोबिल गइरहेको छ कि छैन, त्यही भएर यो भेल बाङ्गेको छ। सो यसमा अब के के हामी हाल्छौँ त्यो बताउन चाहन्छु। जस्तो कि हेडको प्रोपर काम हुन्छ हैन, जस्तो भेल हाल्ने, भेल गाइड, भेल सिट, भेलको सिटहरू सबै गएको छ, हेर्न सक्नुहुन्छ। भेलको सिटहरू सबै गएको छ, भेल ओइल सिल। अनि यसमा सिम एडजस्ट गर्छौँ, सिम हाल्छौँ।
अनि त्यस पछाडि चाहिँ केम चेन पुरै लुज थियो, केम चेन हाल्छौँ। अनि त्यस पछाडि चाहिँ हेड गेस्किट, पिस्टन अनि सिलिन्डर गेस्किट, मोबिल फिल्टर, यिनीहरू चाहिँ पार्ट्सहरू, अझ पार्ट्सहरू दुई चारवटा छ, त्यो सबै हाल्छौँ हामी। सो गाइज, भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि साथीहरूलाई पनि सेयर गर्नुहोला। यस्तो यस्तो जानकारी म दिइरहेको हुन्छु। अनि मसित काम गराउन चाहनुहुन्छ भने मेरो नम्बर साइडमा आइरहेको होला। अनि मेरो लोकेसन चाहिँ मेरै प्रोफाइल खोलेर गएर हेर्न सक्नुहुन्छ मेरो लोकेसन। मैले पनि बताइदिन चाहन्छु, जस्तो कि मेरो लोकेसन काठमाडौँ ललितपुर बालकुमारी खरीबोट चोकमै हो, क्याफुड कलेजको छेउमा, युनिक पेट्रोल पम्पको पारिपट्टि। सो आजको लागि यति नै, धन्यवाद।